त्यही हो गाइस, समस्या चाहिँ के छ भने यसको हेडलाइट अलिकति बल्दैन, अनि
हेलो, यहाँ देवनको गाडी एकपल्ट देखाएर आउनु पऱ्यो क्या।
यो झ्याल चाहिँ बनाउनु पर्ने छ, हल्का समस्या छ अरे होइन। तपाईँहरू पनि कोरियामा गाडी किन्दै हुनुहुन्छ भने चाहिँ धेरै कुरा याद गरेर किन्नु होइन।
एकछिनमा जाउँ न है, खाना खाएर।
हाम्रो यो देवानले चाहिँ हतारमा राम्रो चेक गरेन रहेछ, अनि त्यसलाई मर्मत गर्न जाँदैछौँ।
ल ल ल।
यहाँ छ हाम्रो गुरुजी। के छ गुरुजी? गुरुजी व्यस्त छ।
गुरुजी।
ल जय शम्भु होइन हौ, हिजो सिकायो त्यत्रो।
जय शम्भु।
जय विश्वकर्मा।
विश्वकर्मा।
जय विश्वकर्मा बाबा कि जय होस् पो भन्नु रहेछ त। ल गाइस, अब हामी लाग्यौँ, स्टे ट्युन रहनु होइन। अब गएर चाहिँ मिस्त्रीकोमा गएर टक्कसँगले होइन, त्यही हो गाइस, बनाएर
देख्छ ओ दोस्त, दोस्त
राति हिँड्नु चाहिँ अलिकति अप्ठ्यारो भयो नि त, त्यही भएर म त पर्दैन।
यस्तो हुन्छ नि।
सर स्लो मोसनमा जाँदैछौँ हामी। अहिले चाहिँ हामी गाइस बाटो भुलेर घुमिरहेछौँ है, फर्किँदैछौँ। डेस्टिनेसन चाहिँ हाम्रो अघि सकेको, त्यो बाटो जिगज्याग भएर यताउता यहाँ हो नमिलेर फेरि रिटर्न जाँदैछौँ गाइस। फाइनली गाइस 3-4 राउन्ड लाएर चाहिँ गाडी बनाउने ठाउँमा आइपुगेको। अब यहाँ हाम्रो साउले हेरिदिन्छ के कसो हो। समस्या चाहिँ यो झ्याल चाहिँ यहाँबाट माथि चाहिँ नजाने हो, अनि अगाडिको हाम्रो लाइट बलिरहेको छैन। मेन समस्या चाहिँ यो लाइट चाहिँ बलिरहेको छैन, हो त्यही हो। यस्तो चाहिँ लगाएको रहेछ नि त, त्यही त मोटिभेट गर्नेले यो बल लगाइरहेको रहेछ नि त।
यसले के गर्ने हो?
यो त यो थोरै मात्रै बल्छ नि त, यो त सानो,
이 개좋은 거야, 개좋은 거.
이거 나오게
अर्को ठुलो बलै लगाएको छैन। यस्तो रहेछ गाइस होइन, त्यही भएर चाहिँ नबलेको रहेछ। त्यो यो गाडी चाहिँ समग्रमा भन्नुपर्दा अलिक मोटिफाई गरेको गाडी हो क्या, दादाले कुदाउने गाडी रहेछ। अर्को दादालाई अलिक गाह्रो भएर यहाँ राति हिँड्नै गाह्रो भएर यो त्यही भएर हो। अर्को फेर्दो रहेछ। अब हेरौँ कस्तो हुन्छ। हो अहिले चाहिँ गाइस हाम्रो Light site यहाँ यो ग्यारेजमा चाहिँ नभएको कारणले हामी अन्तै निस्किँदैछौँ।
우회전입니다. 300m 앞 오사리 방면으로 좌회전입니다. 이어서 우회전입니다.
यहाँ चाहिँ ठ्याक्कै रहेनछ क्या यसमा मिल्ने, यताउता हेर यहाँ, त्यही भएर अब बाहिर निस्किँदैछौँ। अनि अन्तै ठाउँ आएछौँ, यहाँ चाहिँ होला जस्तो छ, अब हेरौँ। अब चाहिँ यहाँ सुरु भइसकेको छ, खोलखाल गर्दैछ, त्यो झ्याल चाहिँ माथि नजाने भएर। गाइस बनिसक्यो होइन।
काट्यो।
समस्या चाहिँ यही थियो, यो तलमाथि नगर्ने थियो। अहिले चाहिँ आमा कम त छिटो छिटो गर्दैन। अब चाहिँ हामी फर्किन्छौँ। अगाडिको हेडलाइट्स अलि अघि चाहिँ बल्दै थिएन, अहिले फेरि आफै बल्यो। यो देवारीको छेउमा बिरामी आफै निको भयो जस्तो भयो।
त्यस्तै हो त त्यो लाइट।
त्यही त।
त्यत्तिकै हो।
हेलो एन्ड नमस्ते, welcome back सबैजनालाई। आजको भ्लग पनि सुरु भइसकेको छ होइन। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। हेर्नुहोस् हाम्रोतिर यस्तो म्युजिक दिने पनि छ। आजको भ्लग चाहिँ के छ भने चाहिँ ठ्याक्कै यहाँ देवान साथीले अस्ति यो एक हप्ता होला गाडी किनेको। यहाँ गाडी किन्दाखेरि चाहिँ अब त्यो अलिकति समस्या भएर आज चाहिँ मर्मत गर्न जाँदैछौँ होइन। अब त्यही हो, हेर्दै जानु होइन। आज मिस्त्रीकोमा लाने यो गाडीलाई टक्क यहाँ छ हाम्रो देवानजीको गाडी होइन। केटाहरू पुरा गाडी साडी स्टार्ट गरेर बसिरहेको छ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। आज त म त एक्लै परेँ त नि यहाँ।
हो, म आऊ आउँछु।
हुन्छ ती हुन्छ
अब यहाँको भ्लग बना।
हुन्छ यहीँदेखि।